दर्शकबिन, नेपाल र नेपालीहरूको लागि खुसीको खबर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदैछ पहिलो पटक नियमित अन्तर्राष्ट्रिय उडान। यस्तै हिमालय एयरलाइन्सले मार्चबाट पोखरादेखि चीनको ल्हासामा पहिलो नियमित अन्तर्राष्ट्रिय उडान गर्ने। आउनुहोस्, आज यिनै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। हिमालय एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्हासा उडान गर्ने भएको छ। हिमालय एयरलाइन्सले बुधबार यस्तो घोषणा गरेको हो। यस गन्तव्यमा चिनिया पर्यटक लक्षित गर्दै हिमालयले सिधा उडान गर्न लागेको हो। कम्पनीले आगामी मार्चदेखि सिधा उडान गर्ने जानकारी दिएको छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो नियमित उडान हुनेछ। यो विमानस्थल 2069 पुस 17 गते सञ्चालनमा आएको हो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको थिएन। यसअघि विभिन्न वायु सेवाले यो विमानस्थलमा चार्टर उडान गरेका थिए। यस्तै दर्शकबिन, अब चर्चा गरौँ विमानस्थल निजी क्षेत्रलाई भाडामा दिने प्रस्ताव, व्यक्तिले पनि जहाज राख्न पाउने भन्ने बारेमा। दर्शकबिन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रतिनिधि सभामा दर्ता गराएको विधेयकमा नेपालका आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थल निजी क्षेत्रलाई भाडामा दिन सकिने प्रस्ताव गरिएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकाय गरी दुई भागमा विभाजित गर्ने गरी प्रस्ताव गरेको विधेयकमा निजी क्षेत्रलाई विमानस्थल भाडामा दिनेदेखि व्यक्तिगत रूपमा जहाज दर्ता गर्न पाइने सम्मको प्रस्ताव गरिएको छ। पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले सांसदमा दर्ता गराएको नेपालको हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081मा सरकारको स्वीकृति लिएर आवश्यकता अनुसार आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न सक्ने व्यवस्था गरेको छ। यही विधेयकले सरकारको स्वीकृतिमा कुनै सरकारी वा गैर सरकारी निकाय वा प्रतिस्पर्धाबाट निजी क्षेत्रलाई करार सम्झौता गरी विमानस्थलको सञ्चालन तथा व्यवस्थापन गर्न दिन सक्ने व्यवस्था गरेको छ। यो विधेयकले विमानस्थल निर्माण, सञ्चालन तथा व्यवस्थापन नेपाल हवाई सेवा प्राधिकरण मार्फत हुने प्रस्ताव गरेको छ। विमानस्थल निर्माण, स्तरोन्नति, सञ्चालन र व्यवस्थापनको जिम्मेवारी पाउने सेवा प्रदायकले पाउनेछ। सेवा प्रदायकलाई विमानस्थल वा क्षेत्रभित्र अग्नि निवारण तथा उद्धार सेवा उपलब्ध गराउने, विमानस्थलमा भूमिस्थ ग्राउन्ड ह्यान्डलिङ सेवा सञ्चालन गर्ने गराउने, दृष्टिगत र यान्त्रिक उडान विधि निर्धारण गर्ने जिम्मेवारी यस प्राधिकरणलाई दिइने भएको छ। यसका लागि हवाई मानचित्र तयार पारी लागू गर्ने, खोज तथा उद्धार कार्यमा समन्वय गर्ने, उडानका लागि मौसम तालिका स्वीकृति गर्ने र उडान अनुमति दिने काम समेत यस प्राधिकरणले गर्नेछ। हेलिप्याड सम्बन्धी मापदण्ड तयार गरी स्वीकृतिका लागि नियामक निकायमा पेश गर्ने, नियामक निकायबाट आवश्यक शर्त, निर्देशिका, दिग्दर्शन, परिपत्र तथा आदेश परिपालना समेतको काम नियामक अन्तर्गतको प्राधिकरणको जिम्मेवारीमा हुनेछ। वायुयान आगमन तथा प्रस्थान गर्ने स्थान, हवाई मार्ग र उडान अवतरण सम्बन्धी नियामक निकायबाट स्वीकृति विधि कार्यान्वयन र प्रविधिलाई आवश्यक स्रोत साधन जुटाउने र त्यसको प्रभावकारी परिचालन गर्ने काम समेत यो निकायले गर्ने भएको छ। पर्यटन मन्त्री पाण्डेले दर्ता गराएको नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081मा नेपालमा दर्ता गर्न चाहने व्यक्ति वा संस्थाले तोकिएको बमोजिमको शर्त पूरा गरेर वायुयान दर्ता गर्न सकिने व्यवस्था गरेको छ। यो विधेयक स्वीकृत भएपछि व्यक्तिगत रूपमा जहाज किन्न र दर्ता गराउन पाउने व्यवस्था हुने भएको छ। विधेयक जारी भएर आएपछि हालको नेपाल नागरिक उड्डयन प्राधिकरण सेवा प्रदायक र नियामक गरी दुईवटा निकाय हुनेछ। सेवा प्रदायकको अध्यक्ष पर्यटन सचिव र नियामकको अध्यक्ष पर्यटन मन्त्री हुने व्यवस्था गरिएको छ। पर्यटन सचिव नेतृत्वको सेवा प्रदायकले व्यापार गर्नेछ भने मन्त्री नेतृत्वको नियामक प्राधिकरणले नियमन गर्नेछ। विधेयक जारी भएर आए पनि हालको नियामकमा रहेका कर्मचारीलाई सेवा प्रदायकमा जाने कि नियामकमै बस्ने भन्ने छनौट गर्न दिइने भएको छ। हाल काम गरेका कर्मचारीले 20 वर्षभन्दा बढी योगदानपछि उपदान वा पेन्सन छान्न पाउने व्यवस्था पनि दिइने भएको छ। कर्मचारी व्यवस्थापन सहज बनाउन विधेयकले सहजीकरण गर्ने गरी प्रस्ताव गरेको छ।
यस्तै दर्शकबिन, अब चर्चा गरौँ पोखरा र भैरहवाबाट हुने अन्तर्राष्ट्रिय उडानमा विमानस्थल सेवा शुल्क खारिज, अब भाडा दर घट्ने भन्ने बारेमा। दर्शकबिन, सरकारले पोखरा र भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान टिकटमा समावेश हुँदै आएको विमानस्थल सेवा शुल्क खारेज गरेको छ। यस्तो शुल्क प्रति यात्रु 3000 रुपैयाँ बराबरको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहका अनुसार भदौ 2083सम्मका लागि विमानस्थल सेवा शुल्क पूर्ण रूपमा छुट दिने निर्णय भएको हो। यो सँगै यी विमानस्थलबाट हुने उडानमा अब प्रति टिकट कम्तीमा 3000 रुपैयाँ घट्नेछ। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले यात्रु सेवा शुल्क बापत प्रति टिकट 3000 बराबर शुल्क लगाउँदै आएको छ। यो शुल्क काठमाडौँ विमानस्थलबाट विदेश उड्नेको हकमा भने यथावत रहेको छ। सरकारले नयाँ विमानस्थलमा वायु सेवा कम्पनी र यात्रु आकर्षित गर्न यस्तो निर्णय गरेको जनाएको छ। अवश्य दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।